नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरुले यो च्यानलबाट चाहिँ सधैँ सस्तो र राम्रो राम्रो घर जग्गाहरू मात्रै हेर्दै आउनुभएको थियो। यही क्रमलाई निरन्तरता दिँदै आज पनि म तपाईहरुलाई काठमाडौँमा अवस्थित काठमाडौँको बुढानीलकण्ठ बालुवाखानी चोकमा अवस्थित यो बन्दै गरेका दुईवटा ब्रान्ड न्यू घरहरू बिक्रीमा ल्याएर आइसकेको छु। उत्तर दक्षिण फेस गरेको घरहरू रहेका छन्। 13 फुट पिच रोड टच पाउन सक्नुहुनेछ भने ढलको निकास पनि भइसकेको छ। यो घर चाहिँ तपाईँले फुल फिनिसिङ गरेर पाउन सक्नुहुनेछ। तलदेखि माथिसम्म एकदमै जेन्युन क्वालिटीका सामानहरू पनि युज गर्नुभएको छ। आउनुहोस्, अब यो घरको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिने छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुभएको छ सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यो घर नै रहेको छ आजको बिक्रीमा रहेको। रोड एक्सेसको कुरा गर्नुहुन्छ भने तपाईँले 13 फुट पिच रोड टच पाउन सक्नुहुनेछ भने ढलको निकास पनि भइसकेको छ भने हेर्न सक्नुहुनेछ। एकदमै बवाल घर रहेको छ। दुईवटा घर रहेका छन्, एउटा 3 आना 1 पैसा क्षेत्रमा बनेको र यो सँगै जोडिएको अर्को घर पनि रहेको छ। यो चाहिँ तपाईँले 3 आना क्षेत्रमा बनेको घर पाउन सक्नुहुनेछ। उत्तर दक्षिण फेस गरेर घर रहेका छन् भने एकदमै अहिलेको लेटेस्ट डिजाइनमा बनेका घरहरू रहेका छन् भने हेर्न सक्नुहुनेछ। यो चारैतिर कम्पाउन्ड पनि पाउन सक्नुहुनेछ। सही बङ्गलो टाइपको घरहरू रहेका छन्। अब आउनुहोस्, म तपाईँलाई यहाँभित्रका रुमहरू पनि म तपाईँलाई देखाउनेछु। तपाईँले यो घर चाहिँ फुल फिनिसिङ गरेर पाउन सक्नुहुनेछ। अहिले यो बन्दैछ होइन, यो फिनिसिङ गर्न बाँकी नै रहेको छ। र यहाँ तपाईँले एउटा सानो गेट पाउन सक्नुहुनेछ भने भित्र इन्टर हुने बित्तिकै तपाईँले यहाँ एउटा फोर विलर पार्क गरेर यो साइडमा तपाईँ अर्को एउटा फोर विलर अथवा टु विलरहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो साइडको कुरा गर्नुहुन्छ भने पनि यहाँ तपाईँले एउटा सानो गार्डन बनाउन सक्नुहुनेछ। यसलाई पनि तपाईँ अथवा पार्किङको रूपमा युज गर्न सक्नुहुनेछ भने यो झ्याल ढोकाको माथिको यो डिजाइनहरू पनि लिन सक्नुहुन्छ। एकदमै राम्रो गर्नुभएको छ भने अब भित्र रुमहरू अहिले फिनिसिङ भएको छैन, हेर्न सक्नुहुनेछ। यस्ता रहेका छन् भित्र चाहिँ। अहिले तपाईँले बुक गरेर राख्नुभयो भने आफूले चाहेको कलरहरू युज गर्न सक्नुहुनेछ होइन, हेर्न सक्नुहुनेछ। काठकै झ्याल ढोकाहरू पाउन सक्नुहुनेछ भने अहिले यो धमाधम काम भइरहेको छ। अब यो सिँढीको कुरा गर्नुहुन्छ भने अब यी साइडमा तपाईँले हेर्न सक्नुहुनेछ, यो वुडन प्यानल नै युज गर्दै हुनुहुन्छ भने वुडन रेलिङ नै पाउन सक्नुहुनेछ। यहाँ राम्रो टाइल पाउन सक्नुहुनेछ सिँढीमा भने। यो माथिको कुरा गर्नुहुन्छ भने यो तपाईँ फर्स्ट फ्लोरमा चाहिँ तपाईँले यो किचन प्लस डाइनिङ सेटअप पाउन सक्नुहुनेछ। यो अहिले बन्दै रहेको छ भने यो साइडमा तपाईँले एउटा बेडरुम पाउन सक्नुहुनेछ। यस्तै उज्याला उज्याला रुमहरू रहेका छन्, हेर्न सक्नुहुनेछ। सबैतिर वुडन झ्याल ढोकाहरू पाउन सक्नुहुनेछ। घामको किरण भित्र आइरहेको छ। अहिले चाहिँ म यो घरको टपमा आएको छु। मैले तपाईँलाई सबै रुमहरू देखाइनँ किनभने अहिले यो बन्दैछ र माथि तपाईँले यो फल सिलिङ पाउन सक्नुहुनेछ भने मास्टर बेडरुमहरू दुईवटा पाउन सक्नुहुनेछ यो घरमा भने हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो धमाधम काम बनिरहेको छ। अब वरिपरिको इन्भाइरोमेन्टको कुरा गर्नुहुन्छ भने सुन्दर बस्ती सभ्य समाजको बिचमा अवस्थित। यदि तपाईँहरू काठमाडौँको चक्रपथ रिङ रोड चाबलदेखि आउँदै हुनुहुन्छ भने पनि नजिकैको डिस्टेन्समा खानेपानीको सुविधा बत्ती सबैले सुविधा सम्पन्न लोकेसनमा रहेको। यो साइडको कुरा गर्नुहुन्छ भने माथि हरियाली डाँडाहरूको भ्यू र तल उपत्यकाको सुन्दर दृश्य देख्न सक्नुहुन्छ भने गुम्बाहरूको मनोरम दृश्य देखिने लोकेसनमा रहेको घर रहेको छ। यो घर चाहिँ तपाईँले फुल फिनिसिङ गरेर पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा टोटल 3 करोड 25 लाख, 3 करोड 25 लाखमा पनि तपाईँले अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। दुईवटा ब्रान्ड न्यू घर रहेका छन् होइन, एउटा 3 आना बनेको, अर्को 3 आना 1 पैसा क्षेत्रमा बनेको, अहिलेको लेटेस्ट डिजाइनमा बनेका घरहरू रहेका छन्। अब एक्ज्याक्ट लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 बालुवाखानी चोकमा अवस्थित रहेको यो ब्रान्ड न्यू घरहरू तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो। यदि मन पऱ्यो भने थप जानकारीको लागि सिधै मैले माथि हेर्नुहोस् नम्बर राइसा त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। आफ्नो अमूल्य समय दिएर भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।